हेलो मित्रहरू, नमस्कार सबैजनालाई। आज म चाहिँ तपाईहरुलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत 4 वर्ष स्नातक तहको जेएमसी अर्थात् मास कम्युनिकेसन जर्नलिजमको 422 कोड नम्बरको principle and practice of journalism, पत्रकारिताको सिद्धान्त र व्यवहार भन्ने विषयको 2081मा आएको क्वेसन पेपर तपाईहरुलाई देखाउन गइरहेको छु। अब यसमा चाहिँ तपाईहरुलाई फुल मार्क्स 70 को हुन्छ, टाइम चाहिँ 3 घण्टा आउँछ तपाईहरुलाई, जसमा ग्रुप ए र ग्रुप बी गरेर दुई स्टेपमा क्वेसन आएको हुन्छ। ग्रुप एमा चाहिँ तपाईहरुलाई लङ क्वेसन आएको हुन्छ। अब पहिला 2080 सम्म चाहिँ तपाईहरुलाई इङ्ग्लिसबाट मात्र क्वेसन आउँथ्यो, इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्रै क्वेसन आउँथ्यो भने त्यस अहिले 2081 देखि चाहिँ इङ्ग्लिसमा पनि आउँछ र नेपालीमा पनि आउँछ क्वेसन। अब त्यही हो, लङ क्वेसनमा तपाईहरुले अब 3टा क्वेसन हुन्छ, त्यसमा तपाईहरुले 2टा गर्नुपर्ने हुन्छ। जसमा 2टा गर्नुभयो भने 15 15 आउँछ, 30 मार्क्स आउँछ। पास मार्क्स भनेको अब 28 हो, 30 मार्क्सको हुन्छ। अनि अब अर्को भनेको ग्रुप बीमा आउँछ, 6वटा क्वेसन हुन्छ, त्यसमा तपाईँले 4वटा गर्नुपर्ने हुन्छ हैन। 7वटा क्वेसन दिएको हुन्छ कुनैमा, कुनैमा 6वटा हुन्छ, त्यसमा चाहिँ तपाईँले 4वटा गर्नुपर्ने हुन्छ। सजिलो छ क्वेसनहरू, सजिलो छ, तपाईँहरूले गर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ है त। जेएमसी 422 कोड, पत्रकारिताको सिद्धान्त र व्यवहार। त्यो क्वेसन पनि त पहिला जस्तो इङ्ग्लिसमा मात्रै आउँदैन, नेपालीमा पनि आउँछ, त्यही भएर अझ सजिलो हुन्छ तपाईँहरूलाई बुझ्नको लागि। पहिला चाहिँ अब क्वेसन नबुझेर पनि गाह्रो हुन्थ्यो, अहिले चाहिँ 2081 देखि चाहिँ नेपालीमा पनि क्वेसन आउँछ। यसमा तपाईँहरूलाई अब केही छैन, अप्ठ्यारो केही छैन। अब तपाईँहरूले मजाले लङ क्वेसनहरू सिलेबस अनुसार हेर्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ, केही छैन, सजिलो छ सबै, एकदमै सजिलो छ। सिलेबस अनुसार एक्जामको तयारी गर्नुहोस्, सजिलै छ है त। ल धन्यवाद है, धन्यवाद सबैजनालाई।